पड्क्यो, ग्यास पड्क्यो ल।
खाना पकाउने ग्यास सिलिण्डर अकारण आफै पड्किँदैन। जतन गरी चलाए भान्सामा मिठो परिकार पाक्छ। लापरवाही गरे भान्सामा जोडिएको सिलिण्डर बम बराबरको जोखिम हुन सक्छ। नमस्कार, म किशोरकुमार भट्टराई। म विगत 2 दशकभन्दा बढीदेखि अग्नि नियन्त्रण तथा उद्धार कार्य र फायर फाइटरहरूलाई अग्नि नियन्त्रण सम्बन्धी तालिम दिँदै आइरहेको छु। आज म तपाईँहरूलाई भान्सामा ग्यासको सही प्रयोग विधिको बारेमा केही कुरा बताउन आएको छु। ध्यान दिनुहोस् त, तपाईँ हाम्रो भान्सामा सुरक्षित किसिमले ग्यास सिलिण्डर आइपुग्छ। आएको सिलिन्डरलाई हामीले सुरक्षित किसिमले जडान गरेका छौँ। ग्यास सिलिण्डर किन्ने बेलामा ध्यान दिनुपर्ने कुराहरूबाट कुरा सुरु गरौँ है त। ग्यास सिलिण्डर किन्ने बेलामा यसको जीवन म्याद कति छ हेर्ने गरौँ। त्यसै गरी यो सेफ्टी क्याप र सिल छ कि छैन चेक जाँच गरौँ। कुचिएको, खिया लागेको, घेरो बाङ्गिएको जस्ता दुर्व्यवहार गरिएका सिलिन्डरहरू अस्वीकार गर्ने गरौँ। ग्यास सिलिण्डर लडाएर, ढलाएर, गुडाएर लैजाने गर्नु हुँदैन। यदि कसैले यसो गरेको देखेमा त्यसो नगर्न सुझाव दिने गरौँ। ग्यासको सेफ्टी क्याप खोल्नको लागि एउटा हातले डोरी आफूतिर तान्नुहोस् र अर्को हातले क्यापलाई माथितिर तान्नुहोस्, सजिलैसँग निक्लन्छ। र यदि कहिलेकाहीँ भेल्भबाट ग्यास लिक भएको अवस्थामा यो सेफ्टी क्याप यसमा लगाइदिनु भयो भने ग्यास लिक हुनुबाट यो सेफ्टी क्यापले रोक्छ। सिलिन्डरमा रेगुलेटर फिट गरिसकेपछि यो लिक भएको नभएको यकिन गर्नुपर्दछ। ग्यास सिलिन्डर, पाइप र रेगुलेटर नेपाल गुणस्तर चिन्ह NS प्राप्त छ छैन यकिन गर्ने गर्नुपर्दछ। सुरक्षाको लागि हामीले ग्यास पाइप प्रत्येक 5 वर्षमा चेन्ज गर्ने गर्नुपर्छ। रेगुलेटर पनि हामीले प्रत्येक 5 वर्षमा यो रेगुलेटर चेन्ज गर्नुपर्छ। सस्तो पाइप र रेगुलेटर ग्यास आगलागीको प्रमुख कारण हुन्। त्यसले गर्दा हामीले रेगुलेटर र पाइपमा कहिले पनि कन्जुसाइ गर्नु हुँदैन। रेगुलेटरभित्र यसरी पाइप पुरा छिरायो भने यहाँबाट आगलागी हुने सम्भावना हुँदैन। थोरै मात्रै भित्र छिरायो भने आगलागीको सम्भावना हुनसक्छ। त्यसपछि यो क्लिप लगाइदियो भने यहाँबाट लिक हुने सम्भावना सदाको लागि हट्छ। रेगुलेटर फिट गरिसकेपछि राम्रोसँग फिट भयो कि भएन भनेर हामीले यसरी सिलिन्डर उठ्यो भने रेगुलेटर राम्रोसँग फिट भयो भन्ने कुरा बुझिन्छ। कहिलेकाहीँ यो रेगुलेटर आधा हाफ लक मात्र लाग्यो हुनसक्छ, हामीलाई लाग्यो भन्ने हुनसक्छ। यस्तो बेलामा हामीले यो रेगुलेटर अन गर्दाखेरि यहाँबाट ग्यास लिक हुने सम्भावना हुनसक्छ। अब यो अहिले हाफ लक मात्र लागेको छ। अब म यसलाई उठाउँछु, हेर्नुहोस्। यो हाफ लक लागेको अवस्थामा सिलिन्डर उठेन। अब यो फुल लक लाग्यो। यो फुल लक लागेको बेलामा सिलिन्डर उठ्छ। लक चाहिँ लाग्यो भन्ने कुरो कन्फर्म भयो। अब हामी अर्को पार्ट, पाइपको अर्को भाग हामी यता चुलोमा लगेर जोड्छौँ। यसमा पनि यसै गरी हामी पुरै यो नोब भित्र जाने गरी पुरै भित्र छिराउनुपर्छ। यसरी यो क्ल्याम्प लगाएपछि पाइप खुस्किने र यहाँबाट लिक हुने सम्भावनाको अन्त्य हुन्छ। अब म ग्यासको सिलिन्डर प्रयोग गर्दा ध्यान दिनुपर्ने आधारभूत कुराहरूको बारेमा केही कुरा भन्छु। तपाईँहरू पनि आफ्नो चुलोमा यी कुराहरू ठिक छ छैन चेक जाँच गर्नुहोस् है। सिलिन्डर भन्दा चुलो जहिले पनि माथि हुनुपर्छ। यदि यो सिलिन्डर चुलोभन्दा माथि भयो भने ग्यासको सट्टामा लिक्विडै चुलोमा जान्छ र आगो लागि हुन सक्छ। त्यसकारण हामीले चुलोभन्दा ग्यास जहिले पनि तल राख्नुपर्छ। त्यसै गरी सिलिन्डर लडाएर यसरी प्रयोग गर्नु हुँदैन अथवा ग्यास सकियो भनेर घोप्टो पारेर यसरी पनि प्रयोग गर्नु हुँदैन। यसरी ग्यास लडाउँदा अथवा घोप्ट्याउँदा यहाँबाट लिक्विड जुन ग्यास जानुपर्ने ठाउँमा लिक्विडै गयो भने आगलागी हुन सक्छ। सिलिन्डर घोप्ट्याउँदाखेरि रेगुलेटर पनि बिग्रिन्छ र आगलागी हुन सक्छ। चुलोमा आगलागीको सम्भावना भनेको सिलिन्डरदेखि यो चुलोसम्म, त्यो मध्ये यो रेगुलेटरमा 3 बिन्दु 3 ठाउँमा एउटा यो पाइप छिराएको भाग, अर्को भल्भमा रेगुलेटर छिरेको भाग र अर्को यो हाई प्रेसरमा भएको ग्यास यदि रेगुलेटरले यो चाहिँ यो रेगुलेट गर्न सकेन भने यहाँबाट सिधै यो चाहिँ हाई प्रेसर ग्यास आउन सक्छ। अर्को पार्ट भनेको यो चुलोमा जोडिएको यो भागमा चाहिँ हुनसक्छ। यो 3 ठाउँ, यसबाट 4 ठाउँ, अर्को नोब, दुईवटा नोबबाट लिक हुन सक्छ। यसको नोबको जोइन्टबाट पनि आगो लिक हुने सम्भावना हुनसक्छ। यो 6 बिन्दुबाट आगलागीको सम्भावना हुने हुँदा हामीले यो 6वटा बिन्दुलाई चाहिँ जहिले पनि निगरानीमा राख्नुपर्छ। ग्यास सिलिन्डर खुल्ला स्थानमा राख्ने गर्नुपर्दछ। कथम कदाचित ग्यास सिलिन्डरमा आगलागी भयो भने रेगुलेटर बन्द गर्न र ग्यास सिलिन्डरलाई सुरक्षित स्थानतर्फ लिएर जानको लागि पनि ग्यास सिलिन्डर खुल्ला स्थानमा राख्न जरुरी छ। हिजो आज ग्यास सिलिन्डर किचनको टप मुनि साँघुरो स्थानमा राख्ने गरिन्छ। त्यसो गर्दा कथम कदाचित आगलागी भइहाल्यो भने रेगुलेटर बन्द गर्न र सिलिन्डरलाई सुरक्षित स्थानतर्फ तानेर लिएर जानको लागि साँघुरो स्थानबाट सिलिन्डर निकाल्न गाह्रो हुन्छ र त्यसले गर्दा आगो फैलिएर ठुलो धनजनको क्षति हुन सक्छ। त्यसले गर्दा पनि ग्यास सिलिन्डरलाई जहिले पनि हामीले खुला स्थानमा राख्ने गर्नुपर्दछ। प्रयोग भइरहेको सिलिन्डरसँगै जगेडा सिलिन्डर कहिले पनि राख्नु हुँदैन। इनकेस प्रयोग भइरहेको सिलिन्डरमा पाइप छुटेर अथवा कुनै कारणले आगलागी भयो भने प्रयोग भइरहेको सिलिन्डरको आगोले जगेडा सिलिन्डरमा चाहिँ आगोले हान्छ र त्यसो हुँदा त्यो जगेडा सिलिन्डर पड्किन्छ र त्यसरी पड्किँदाखेरि ठुलो मात्रामा धनजनको क्षति हुन सक्छ। त्यसैले प्रयोग भइरहेको सिलिन्डरसँगै जगेडा सिलिन्डरसँगै कहिले पनि नराखौँ। भान्सामा ग्यासको गन्ध आएमा बत्तीको स्विच यथास्थितिमा राखौँ। बन्द छ भने बन्दै अवस्थामा राखौँ, खुला छ भने खुला अवस्थामा राखौँ। बन्द गर्ने अथवा चाहिँ खोल्ने कार्य नगरौँ र अन्य कुनै पनि आगोको झिल्का उत्पन्न हुने कुनै पनि वस्तुको प्रयोग नगरौँ। भान्सामा खाना बनाउँदा झ्याल ढोका खुला राखेर बनाउने गर्नुपर्दछ र अग्निजन्य कार्य गर्दाखेरि फुल बाउला शरीर पुरा ढाकिने कपडाहरू लगाएर गर्नुपर्दछ र आगोले चाँडै टिप्ने नाइलन, पोलिस्टर जस्ता कपडाहरू लगाएर आगोको काम गर्नु हुँदैन र चुलोमा खाना बनाउँदा एप्रोन लगाएर हामीले काम गऱ्यौँ भने सानोतिनो आगोको झिल्काहरूबाट चाहिँ आगो टिप्ने सम्भावना चाहिँ कम हुन्छ। खाना पकाउने क्रममा इनकेस हाम्रो शरीरमा आगोले टिप्यो भने आत्तिएर भाग्नु हुँदैन। आत्तिएर भाग्दाखेरि अक्सिजनको सप्लाई बढी भएर आगो झन् फैलिन सक्छ। यस्तो अवस्थामा रोकिनुहोस्, घुँडा टेक्नुहोस् र भुइँमा लडीबुडी गर्नुहोस्। त्यस्तो हुँदा आगो आफै निप्छ। खाना पकाइसकेपछि ग्यासको रेगुलेटर र चुलोको नोब अनिवार्य रूपमा बन्द गर्ने गरौँ। अब म भान्सामा आगो लागि भइहाल्यो भने के गर्ने भन्ने कुराहरू भन्छु है त। मानौ भान्सामा एकाएक आगो लागि भयो, त्यति बेला हामी आत्तिएर भाग्यौँ भने आगोले त्यहाँ विनाश गर्न सक्छ। आगोबाट आत्तिनु हुँदैन, नआत्तिकन आगो निभाउने प्रयास गर्नुपर्दछ। चुलोमा ग्यासको आगलागी भएको अवस्थामा हामीले स्थानीय स्तरमै उपलब्ध हुने ब्ल्याङ्केट, तन्ना र डोरम्याट जस्ता चिजहरूले पिटेर पनि हामीले ग्यासको आगलागी नियन्त्रण गर्न सक्छौँ। सबै आगो एकै हुँदैन, सबै आगो पानीले निभ्दैन। त्यसैले ग्यासको आगलागीमा हामीले पानीको प्रयोग गर्नु हुँदैन। हामीसँग भान्सामा छ भने फायर ब्ल्याङ्केट र फायर एक्सटिङ्ग्विसरको प्रयोग गरेर पनि ग्यासको आगो नियन्त्रण गर्न सक्छौँ। कहिलेकाहीँ यो ग्यासको पाइप जोइन्टबाट यस्तो लिक हुँदाखेरि हामी आत्तिएर भाग्नु हुँदैन। किचनमा भएको यस्तो सामान्य कपडाले यसरी छोपिदियौँ भने आगो निप्छ। सुकेको चिसो जुनसुकैले हुन्छ। घरमा आगलागी भइहालेमा वृद्ध, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सुरक्षित किसिमबाट घर बाहिर निकाल्ने र त्यसपछि आफू पनि जति सक्दो चाँडो सुरक्षित किसिमबाट घर बाहिर निक्लिनुहोस् र थप मद्दतको लागि 100मा नेपाल प्रहरी र दमकल सेवाको लागि 101मा खबर गर्नुहोस्। यति गर्नुभयो भने आगलागीबाट आफू पनि बच्नुहुन्छ र अरूलाई पनि बचाउन सक्नुहुन्छ।
जलनबाट प्रभावित विपन्न नागरिकहरूको सहयोगका लागि VVS नेपालको फोन नम्बर 01 54 55 689मा सम्पर्क गर्नुहोस्। अग्निजन्य दुर्घटना न्यूनीकरणका लागि भिभिएस नेपालद्वारा जनहितमा जारी सन्देश।